प्रा. जगन्नाथ शर्मा त्रिपाठी 1987 देखि 2067 ले 5 दशकभन्दा लामो समय प्राध्यापनमा बिताउनुभयो। नेपाली तथा संस्कृत साहित्य र दर्शनशास्त्रका विद्वान त्रिपाठीले 1.5 दर्जन पुस्तक लेख्नुभएको छ। त्रिपाठी दोलखाको सुनखानीमा जन्मनुभएको हो। कटेरामा पाटेबाघ। पूर्व पश्चिम फैलिएको सैलुङ्गे पर्वत, त्यसको काखमा हरियो वन अनि वनको पुछारमा रमाइलो बस्ती। यही थियो मेरो प्यारो सुनखानी गाउँ, जहाँ लटरम्म सुन्तला र जुनार फल्थे। उर्वर माटो, दायाँ सैलुङ पर्वत र बायाँ गौरीशङ्कर हिमाल अनि तल रामेछापसम्म बगेको देखिने नागबेली तामाकोशी। यही सुरम्य आँगनमा म हुर्किएँ। बुवा प्रभाकर त्रिपाठी कहलिएका पण्डित हुनुहुन्थ्यो। उहाँले नै मलाई पढ्न सिकाउनु भयो। उहाँले एकपटक भनेपछि टपक्कै टिप्नु पर्थ्यो, नत्र कडा सजाय दिइहाल्नुहुन्थ्यो। उहाँबाटै मैले कालिदासको रघुवंश काव्य र व्याकरण तथा कोशको अध्ययन गरेँ अनि कर्मकाण्ड सिकेँ। त्यो बेला गाउँमा पाठशाला थिएन, न त पढ्ने चलन नै थियो। केही बाहुनहरूमा मात्र पढ्नुपर्छ भन्ने धारणा विकास हुँदै थियो। म पनि बाहुन परिवारकै भएकाले मात्र पढ्न पाएँ। त्यो बेला खुँदो र हाँडीको मोसोबाट कालो मसी बनाएर नेपाली कागजमा लेख्ने चलन थियो। जर्मुट जातको निगालाबाट कलम बनाइथ्यो। एकपल्ट म आफैले बनाएको नेपाली कागजको कापी र निगाले कलम बोकेर डाँडाठोक गाउँतिर गएँ। त्यहाँको एउटा घरमा मेरै कुरा गर्दै रहेछन्। एकजना आमै भन्दै थिइन्, हेर न, पण्डितका छोराले बाबुआमालाई काममा सघाउलान् भनेको त कापी कलम लिएर पो हिँड्न थालेछन्। हाम्रा पनि यस्तै भयो भने त खौला परिन्न त। म यो आवाज सुनेपछि फरक्क फर्किएँ। राम्रा अक्षर लेखेर गाउँलेलाई देखाउने मेरो इच्छा त्यसै मर्यो। घर फरेर निकै बेर सोचेर लामो सास फेर्दै मनमा नै निर्णय गरेँ, म जसरी पनि धेरै पढ्छु। किसान परिवार भएकाले घरका सामान्य काम पनि गर्नै पर्थ्यो। धेरैजसो बाख्रा चराउने काम मेरो भागमा पर्थ्यो। म गाउँले साथीहरूसँग बाख्रा गोठाले जान्थेँ। पाटा बारेर गोविन्दे चौरमा बाख्रा छाडेर हामी डन्डी बियो र कबड्डी पनि खुब खेल्थ्यौँ। भेडीखरे सेते, चन्द्रलाल, भुइँतल, रविलाल, बुन्टी, मुरली आदि मेरा मिल्ने साथी थिए। त्यो बेला दोस्रो विश्वयुद्धमा लडेर फर्किनेहरू गाउँमा धेरैजना थिए। उनीहरू लडाइँका घटनाहरू रोचक पारामा कथा झैँ हामीलाई सुनाउँथे। तिनका ती कथाले हामी निकै रोमाञ्चित हुन्थ्यौँ अनि गाउँ पुछारको खेतको फराकिलो गरामा लडाइँ पनि खेल्थ्यौँ। जर्मन र अङ्ग्रेज बन्नेको बीच खुब कुस्ती हुन्थ्यो। अन्त्यमा जसले जित्छ त्यसको पक्षमा नारा लगाउँदै घर फर्कन्थ्यौँ। पढ्ने रहर मनमा उर्लिरहेकै थियो। म थप अध्ययनका लागि दाई पढ्ने हरिप्रसाद थपलियाको घर तिमाल झरेँ। उहाँले मध्य कौमुदी राम्ररी पढाइदिनु भयो। केही समय त्यहाँ पढेपछि म गाउँले केटाहरूसँग भारत जान पनि हिँडेँ। घरमा सल्लाह भएको थिएन। यसरी हिँड्ने 17 जना गाउँले केटामा 16 जनाको काम गर्ने र पैसा कमाउने लक्ष्य थियो भने म चाहिँ पढ्न चाहन्थेँ। पढ्नका लागि बनारस जानुपर्छ भन्ने मलाई थाहा थियो, तर सबै साथी दार्जिलिङ छिरेकाले म पनि त्यतैतिर लागेँ। काम गर्न जानेहरू त दरवान कुलीतिर छिरिहाले। म चाहिँ के गर्ने के अलमलमा थिएँ। संयोगले बुवाका चिनाहरू इन्द्रलाल खरेल भेट भए। उनले मलाई धेरै सहयोग गरे। धरणीधर कोइराला र सूर्यविक्रम गेवालीहरूसँग भेटाइदिएर पढ्ने व्यवस्था पनि मिलाइदिए। धरणीधर दुम्जाबाट गएकाले मलाई विशेष माया गर्थे। उनी मलाई हाम्रा पण्डित भन्थे। पान चपाइरहने सूर्यविक्रम गेवाली भने अलिक कडा खालका थिए। दार्जिलिङपछि कोलकाता हुँदै त्रिभुवन विश्वविद्यालयबाट मैले उच्च शिक्षा हासिल गरेँ। साहित्यमा भने दार्जिलिङदेखि नै लागेँ। अयोध्यामा भएका दुईवटा काव्य प्रतिस्पर्धाबाट मैले साहित्यभूषण र साहित्यरत्न उपाधि पनि पाएको थिएँ। अध्यापनलाई ईश्वरले दिएको पेसाका रूपमा 55 वर्षदेखि अपनाइरहेको छु। पढ्ने रहरले भारत जाँदा मरिन खोलामा किनारको एक बासलाई म सम्झिरहन्छु। एउटा ठुलो बरको रुखमुनि हामी बसिरहेका थियौँ। आकाशमा जुन अस्ताउन लागेको थियो। राति दुक्रिँदै बाघ हामी भएतिर आयो। हामी डरले अत्तालिँदै रुख चढ्यौँ। बाघ रुखमुनि नै आयो र हाम्रो पोका पन्तुरा सुगेर फर्क्यो। धन्य हामीलाई केही गरेन। बाघको बवन्दर धान कुर्न खेतको कटेरामा बसेको बेला पनि मैले बेहोरेको थिएँ। दाइँका लागि लगेको झुले गोरुलाई बाघले झम्टन खोज्दा मैले अर्को कटेरामा रहेका इन्द्रलाल ठुला बुवासँग गुहार मागेको थिएँ। गाउँभरिकै बलिया भएकाले उनकै सहाराले म 11 वर्ष फुच्ची एक्लै कटेरामा बसेको थिएँ। नभन्दै उनकै सल्लाहमा चम्काको ढुङ्गाले हानेर बाघ लखेटे पनि। ठुलाबाले बाघ भागेपछि फर्कदैन भन्नुभयो, तर आफूले भने निकै कष्टसाथ त्यो रात गुजारे।